मेरो हस्बेन्डलाई चाहिँ रुगा लागेको भएर बोल्न मन नलागेको भएर चाहिँ आज मैले भ्लग बनाउँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई हाम्रो घरको कुखुराहरू देखाउँछु। सोनालीलाई म तपाईँहरूलाई देखाउँछु है त, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लोकलको चल्लाहरू हो, लोकल कुखुराको। यसको माउले चाहिँ अहिले कोराल्न बसेको छ। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो झिल्के भाले, झिल्के भाले देख्नुभयो? तपाईँहरूलाई कस्तो लाग्छ त हाम्रो यो फाइटरको भाले? तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। यदि चाहिन्छ भने पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हेर्नु छोटो।
हामीले चाहिँ एउटा भाले चाहिँ बिक्रीमा यदि कसैलाई चाहिन्छ भने हामीले चाहिँ बेच्छौँ भन्ने सोचेका छौँ। यसको मूल्य चाहिँ साह्रै महँगो छ है।
वा,
हामीले पनि महँगै हालेर किनेको।
मासु खाइदिनु बस्यो मासु।
हजुर,
मासु खाइदिनु बस्यो।
मासु खाने होइन कि, त्यो त बेच्ने हो कि बेच्ने।
खुट्टाहरू यस्तो खतरा।
हेर्नुहोस् कति राम्रो छ। हामीले आउँदा सानो थियो, अहिले चाहिँ ठुलो भएको छ।
कति किलो भयो होला जोखमा त? छि, मैला जमेको के हो यस्तो? यसै कट्ला त होला नि। ओहो, क्या हुँदो रहेछ। धेरै भयो क्या, म नमसारे।
मेरो बुढोलाई चाहिँ यस्तो पशु पन्छीहरू पाल्नको लागि चाहिँ एकदमै सोकिङ छ। अनि यस्तो पाल्न पाउँदा चाहिँ उहाँ धेरै खुसी हुन्छ,
देखिए
खेल्न पनि रुचाउनुहुन्छ।
ल। ओ हो, वा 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 वा, दामी।
हेर्नुहोस्, म अब तपाईँहरूलाई चाहिँ हाम्रो परेवालाई पनि देखाउँछु है। परेवाको बेबीहरू चाहिँ कत्रो भयो है, दुईवटा बेबीहरू छ। म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ हाम्रो दुईवटा परेवाको बेबीहरू छ है। तर मैले यसो ढोका खोल्यो भने चाहिँ मलाई ठुङ्न आउँछ कि, मलाई डर लाग्छ। तर पनि म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, अहिले यत्रो भइसकेको छ, देख्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्। ल ल, ठुङ्ला झैँ गर्छ फेरि। यिनीहरू चाहिँ यता छ, यो चाहिँ बाबुआमा हो, यता चाहिँ बेबीहरू छ दुईवटा। त्यहाँ हेर्नु है, उहाँको हिरो हो। खै हजुरको हिरोलाई देखाउनु त यता। यसको नामै फाइटर छ, फाइट गर्न बाहेक केही आउँदैन। अरू कुखुराहरूले त देख्नै हुँदैन भने लडेर हैरान गर्छ। यो चाहिँ हाम्रो अर्को फाइटरको बेबीहरू छ।
वा, यस्तो तन्किने भने त 2 फुटभन्दा धेरै होला।
चारवटा थियो, चारवटा थियो, चारवटामा दुईवटा मात्रै हो बुढो,
अँ, एउटा आज मऱ्यो।
दुईवटा त मरिसकेछ। अब एउटा दुईवटा मात्रै छ। दुईवटालाई केयर गर है तैँले है, बचाउनु पर्छ आफ्नो बेबीलाई। ओके, लोकल कुखुरा चाहिँ यहाँ ओथारमा बसेछ। अब कहिले निकाल्छ, निकाल्यो भने सायद मेरो हस्बेन्डले फेरि तपाईँहरूलाई चाहिँ देखाउनुहुन्छ अर्को भ्लगमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। बाई बाई भन्नुहोस्।